यो कथा सङ्ग्रह हाम्रो पनि हातमा परेछ, नपरे पनि धेरै कुराहरू थाहा पायो, कथा कस्ता कस्ता कथाहरू छन् भनेर सायद म जस्तो अरूले पनि थाहा पाउनुभयो होला। अब भने कृतिमाथि नै, कथा सङ्ग्रहमाथि नै आफ्ना धारणाहरू राखिदिनु हुन विश्व कीर्तिमानी सङ्गीतकार तथा साहित्यकार, एकदमै उहाँको फरेना उपन्यासले पनि राम्रो चर्चा कमाएको थियो, सन्तोष श्रेष्ठज्यूलाई मैले हार्दिक अनुरोध गरेँ।
होइन, ठिकै छ, धन्यवाद गीताजी। हामी देखिन्छौँ होला नि, होइन होइन, बस ठिक छ, देखिन्छौँ सर, देखिन्छौँ भने ठिक छ, हजुर बस्नु, ठिक छ। कार्यक्रमका सभाध्यक्ष महाकाव्यकार उपन्यासकार खेमनाथ दाहालज्यू, कार्यक्रमका प्रमुख अतिथि अत्यन्त आदरणीय व्यक्तित्व आफैमा अग्रज साहित्यकार श्रीओम श्रेष्ठ रोजनज्यू, आजका समीक्षक प्रगति राई, यसका सम्पादक रमेश दाहाल सर, सानुकाजी श्रेष्ठ सर लगायत हामी उपस्थित सबैमा हार्दिक नमस्कार। हामी विशेष कारणले अलिकति ढिला भयौँ र आधा घन्टाको मात्रै कार्यक्रम हो भन्नुहुन्थ्यो, अनि 5 मिनट त बोल्छु होला भने मैले, त्यति लामो त्यति कण्ठ पार्नु भएको छ भन्दै हुनुहुन्थ्यो सानो सरले, त्यसो भए 4 मिनट जति चाहिँ दिनु होला भनेको थिएँ। सर्वप्रथम केदार सङ्केतज्यूलाई यो नवीन कृति अन्तिम साँझका लागि हार्दिक बधाई। यो अन्तिम साँझ हो, तर आजको लागि अन्तिम साँझ हो र भोलि फेरि बिहान हुन्छ। केवल यो कृति हो। लोकार्पण समारोह भएका हुनाले सकेसम्म हामी एउटा शुभकामना शुभेच्छा व्यक्त गर्ने खुसीको दिन हो आज, सन्तान जन्मिएको दिन। जन्मियो त जन्मियो, जन्मिसकेपछि यता यस्तो आँखा भएको, यस्तो नाक भएको, यस्तो कान भएको भए हुन्थ्यो भनेर हुँदैन। त्यसले गर्दा कृति जन्मिनु र मानिस जन्मिनु उस्तै हो जस्तो मलाई लाग्छ। अब त्यो हाम्रा दृष्टिकोण कताबाट हेर्छौँ र कस्तो देखिन्छ भन्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब सृजना गरिसकेपछि समालोचकहरूका शाब्दिक डन्डा खानका लागि हामी तयार चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो रचनात्मक प्रतिक्रिया छ, समीक्षा छ, समालोचना छ भने त्यसले हामीलाई बलियो बनाएर लैजान्छ भन्ने मलाई लाग्छ। यो कृति असाध्यै सुन्दर देखिन्छ हेर्दाखेरि। हामी यो कुरामा ध्यान दिएका हुँदैनौँ। यो भित्र छिर्ने कि नछिर्ने भन्ने कुरा यो बाहिरको गातोले पनि निर्माण गर्छ। यो आवरणले सचिन योगल श्रेष्ठले बनाउनु भएको भनिएको छ। यो हेर्दा भित्र गएर पढाउँ पढाउँ लाग्ने खालको देखिन्छ। ठ्याक्कै पछाडि फर्कायो भने तिनजनाको मन्तव्य छ। उहाँहरू आफैमा श्रद्धेय हुनुहुन्छ सङ्गीतमा, रोचक घिमिरे, श्रीओम श्रेष्ठ रोदन र प्रकाश सायमी। उहाँहरूले लेखिसकेपछि सायद हामीले नबोले पनि हुन्थ्यो होला, यो केवल औपचारिकता मात्रै होला भन्ने मलाई लाग्छ। मैले थोरै टिपोट गरेको छु। यसको जुन सम्पादन रमेश सरले गर्नुभएको छ, अहिले उहाँले अझै यसलाई हामीले यो प्रारम्भिक समीक्षात्मक सँगै लोकार्पण भनिए तापनि त्यस्तो चाहिँ लाग्दैन। यो कतिपय कृतिहरू हेर्दाखेरि असाध्यै यो भइदिएको भए हुन्थ्यो, यति शुद्धाशुद्धि त हेरिदिनु पर्ने नि, यति वाक्य गठन हेरिदिनु पर्ने, यति अनुच्छेद यसरी आउनुपर्ने भन्ने लाग्छ। त्यस्तो धेरै पनि लाग्दैन, तर यति हामी होसियार हुनु पनि धेरै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। यसलाई मिलाप मासिकले प्रकाशन गरेको छ। गीताजी यहाँ हुनुहुन्छ। यो मिलापको कामै यस्तै मिलाप गर्दै जाने हो। यो 700 मूल्य राखिएको, 324 मूल्य पेजको किताब छ। मलाई गजब लाग्यो, यो कमैमा हुन्छ। यो जुन a book is a gift you can open again and again भनेको छ, यो चाहिँ अमेरिकी लेखक हो नि, चाहिँ ग्यारिस कैलर भन्ने। किताब एउटा उपहार हो, तिमी जुन बारम्बार खोल्न सक्छौ, तपाईँ खोलेर पढ्न सक्नुहुन्छ भन्ने यसको होला भन्ने मलाई लाग्छ। यसमा जुन समर्पण गरिएको छ, जो शब्दलाई केवल पढ्दैनन्, गहिराइमा महसुस गर्छन्, जसले पीडालाई पनि जीवनको एक सौन्दर्यका रूपमा स्वीकार गर्ने साहस राख्छन्, ग्याप अर्थात् रहस्यमय मौनतामा डुबुल्की मार्न चाहन्छन्, उनीहरूलाई समर्पित गरिएको छ। धेरैको चाहिँ बुवालाई, आमालाई, साहित्य प्रेमीलाई, आफ्नै चाहिँ के भनौँ श्रीमतीहरूलाई, छोराछोरीहरूलाई समर्पण गरिएको देखिन्छ प्रायः चाहिँ कृतिहरू। अनि नभने पनि हुने कुरा भनेर चाहिँ उहाँले आफ्नो मन्तव्य राख्नु भएको छ, तर त्यो नभने पनि हुने कुरा चाहिँ भनिएन भने अपूर्ण हुन्छ। जे छ उहाँले सरर पढियो भने गजबले 7 अनुच्छेदमा यति सुन्दर तरिकाले प्रस्तुत गर्नुभएको छ केदार सङ्केतज्यूले। त्यसपछि थाहा पाइन्छ। मैले उहाँलाई जोडिएपछि अस्ति हाम्रो एउटा ग्रुप बन्यो, यो कतिौँ कृति हो भनेर आजसम्म पनि सोधेँ, भन्नु भएन। अनि उहाँले नभने पनि मान्छेको उमेर पत्ता लगाउनलाई कति सालको एसएलसी हो भनेपछि ठ्याक्कै 15 र 16 त याद हुन्छ भने जस्तै, अनि उहाँको सञ्जालमा गएर हेर्दाखेरि यो नवौँ कृति भन्ने चाहिँ मैले अनुमान गरेँ। त्यसले गर्दा यो मैले सोधे पनि किनभने एउटा हाम्रो दृष्टिकोण कस्तो छ भने विदेशमा बस्नेहरूले त्यस्तै हो भन्ने टाइपको छ नि लेखन, केवल रहर सोखका लागि त्यस्तो चाहिँ लाग्दैन। त्यसले गर्दा यो पहिलो कृति जस्तो पनि नलागेपछि मैले उहाँलाई प्रश्न गरेँ यो कतिौँ कृति हो भनेर। यसमा 15वटा कथाहरू राखिएको छ। मभन्दा अगाडि बोल्ने समीक्षकज्यूले धेरै कुराहरू भनिसक्नुभयो र सचित्र भएको हुनाले यसलाई हामीले बुझ्नका लागि पनि चित्रै पढ्न सक्नेहरूका लागि त भित्र गएर पढ्न पनि आवश्यक हुँदैन होला जस्तो मलाई लाग्छ। यी 15वटा कथाहरू उहाँले जसरी बुन्नुभएको छ यसलाई मैले सरर केही टिप्ने प्रयास गरेँ, तर जति कुराहरू अघि म्याडमले भन्नुभयो ती सबै कुराहरूप्रति मेरो कुनै पनि आपत्ति छैन। मलाई लागेको के भने कतिपय 5-6वटा कथाहरूमा उस्तै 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 त लाग्छ, तर पनि त्यो सबै सुरुदेखि अन्त्यसम्म पढ्दै जाँदाखेरि त्यसको मजा चाहिँ लिन सकिन्छ। त्यसमा कुनै हामीले त्यही नै दोहोरिएरै आयो जस्तो चाहिँ लाग्दैन। अनि जुन हाम्रो शृङ्गारिक कुराहरू या यौनका कुराहरू कसरी भन्ने भन्ने कुरा हुन्छ नि, त्यसलाई चाहिँ बडो कलात्मक ढङ्गले भनिरहँदाखेरि पनि के लाग्छ भने त्यो यौवन भनेको केवल टिनेजर हो या 24-25 सम्म या चाहिँ विवाह अघिन्जेलको समय हो भन्ने जुन हाम्रो बुझाइ छ, आखिर पढेर एउटा लोग्ने मानिस पनि त गर्भवती भएको कथा लेखिरहेको हुन्छ, उसले कसरी महसुस गर्छ त त्यो कुरा भने पढ्ने कुरालाई त्यो कुनै उमेरले छेक्छ या त्यसको रस लिनलाई साहित्यिक रसवादनका लागि उमेरले छेक्छ भन्ने पनि लागेन मलाई। ती 15वटै कथाहरूलाई सरर पढ्दै जाँदाखेरि 15वटै भागमा छुट्याएर विविध तरिकाले पढ्दै जाने हो भने चाहिँ त्यसको आनन्द लिन सकिन्छ जस्तो मलाई लाग्यो। हामी समय अवधिका कारणले त्यति धेरै लामो गर्न आवश्यक छ जस्तो मलाई लाग्दैन। यो सुरुवातको कथाले मलाई साँच्चै त्यो छाया त्यहाँबाट गइसकेपछि पनि त्यो छायाले फेरि पछ्याउँछ कि पछ्याउँदैन होला, त्यहाँसम्म त्यो छाया आउँछ कि आउँदैन होला भन्ने प्रश्न पनि, त्यो कौतूहलता नै आफैमा चाहिँ एउटा गम्भीर प्रश्न जस्तो लाग्छ। दोस्रो तेस्रो त्यस्तै थुप्रै कथाहरू, अघि जुन एउटा किराँत संस्कृतिको कुरा, त्यो बच्चासँगको संवाद, त्यो मलाई त्यो गजब लाग्यो कि आजको त्यो वैज्ञानिक युग स्वाभाविक पनि छ, उसले त्यो प्रश्न गर्नु भनेको त्यो साँच्चीकै हुन्छ कि हुँदैन भन्ने जस्तो पनि लाग्ने। यो मध्ये मलाई यो कतिौँमा छ भने त्यो कथा ठिक छ, नेपाली हौँ, परिस्थिति अनुसार चल्न सक्नुपर्छ, देश हामी यस्तैमा छौँ नि। यो 12 नम्बरको शान्तिको खोजी भन्ने पढेपछि चाहिँ मलाई उहाँको दृष्टिकोण चाहिँ भयङ्कर लाग्यो। यो सामान्य सोचले यो कथालाई पूर्णता दिन्छ जस्तो। मैले यो अन्तरिक्ष यात्रा भनेपछि यसले अलि अर्कै तरिकाले यात्रा गरेर अनि आएर त्यसको जुन सेफ ल्यान्डिङ कल्पना गरेको थिएँ, त्यसको जति मैले सोचिरहेको थिएँ त्यति त छ नै, तर पनि एउटा जुन आध्यात्मिक चेतना, त्यो परिकल्पना, त्यसमा सबै कुराहरू के छ नि, त्यो दर्शन अनि रामायण महाभारतदेखिका सबै कुराहरूलाई उहाँले विस्तृत रूपमा अध्ययन गरेको यो चाहिँ एउटा निचोड। मान्छेले अन्तिम जीवनसम्म पनि पश्चाताप गरिरहेका हुन्छन्, थुप्रै लेखकहरू समेत सामान्य पाठकहरू त हुने नै भए कि त्यति सबै कुराहरूलाई अध्ययन गरेर एउटा बृहत आयतनमा आफूलाई पस्कनु पाए बल्ल चाहिँ त्यो लेखनको उचाइ प्राप्त गर्न सकिन्थ्यो होला भन्ने कुरा चाहिँ मैले त्यो पनि सोचिरहेँ। यो 5 नम्बरमा रहेको अन्तिम साँझ यो कसरी शीर्षक भयो, यो शान्तिको खोजी पनि हुन सक्थ्यो होला आजको यो समयमा। जसरी उहाँले यसलाई पस्किने प्रयास गर्नुभएको छ, उहाँको त्यो गहिराइ छ लेखनको, त्यो यसमा आउनु पर्थ्यो। यो शीर्षक भएको भए पनि अझ यसले अर्थ राख्थ्यो जस्तो लाग्यो। यी 15वटै कथाहरूलाई सरर जुन रूपमा प्रस्तुत गरिएको छ मैले सबै टिपेको छु। यो समयलाई मैले ध्यानमा राखेर यसलाई बरे कुनै समीक्षात्मक लेखकै रूपमा लेखियो भने त्यो मेरो लागि पनि राम्रो होला, लेखकको लागि पनि राम्रो होला। त्यसले गर्दाखेरि टिपेर पनि आज विशेष त हामी लोकार्पण समारोहमा छौँ र सबैका भावनाहरू सुन्नुपर्ने समय पनि भएको हुनाले र यो लोकार्पण समय कस्तो पनि हो भने जद्रै लेखकलाई हान्ने, ठटाउने, भगाउने, चिमोट्ने, यहाँबाट खेद्ने चाहिँ होइन, यो उत्साह प्रदान गर्ने चिज पनि हो। र आजसम्म यो ब्रह्माण्ड नै पूर्ण छैन, त्यसले गर्दा सबै मिलेर पूर्ण हुने हो। त्यसले गर्दाखेरि कुनै मानिस छ र आजसम्म पूर्ण भएको हामीले देखेको छैन, कुनै कृति छ र आजसम्म पूर्ण भएको छैन। त्यसले गर्दा नोबेल पुरस्कार पाए तापनि यो कृति अझ यस्तो भइदिएको भए हुन्थ्यो भन्ने त रहि नै रहन्छ भने आज हामीले यो लोकार्पण समारोहमा कथाकार केदार सङ्केतकै पूर्ण किताब हुनुपर्थ्यो, यो कारणले होइन भन्यो भने उहाँ फेरि निरुत्साहित हुने सम्भावना हुन्छ। मलाई त लाग्छ उहाँले लेखिरहेका कथाहरू प्रयोगात्मक हिसाबले पनि ठिक छन्। हाम्रो हेर्ने दृष्टिकोण, पढ्ने दृष्टिकोण, हामीले कोसँग कसलाई राखेर तुलना गर्छौँ त्यसमा पनि भर पर्छ। तर समग्रमा उहाँको जुन एउटा शैली छ, यो शैली निरन्तर अगाडि बढिरह्यो भने पनि यसले धेरै कुराहरू अगाडिका दिनमा धक्का दिन सक्छ कथाको क्षेत्रमा भन्ने मलाई लाग्छ। अब यसमा परिष्कृत, परिमार्जित, विकसित र विस्तारित हुँदै जानुभयो भने त अझ राम्रा कथाहरू पढ्न पाउँछौँ भन्ने मलाई लाग्छ। यो अवसर मिलाउनु भएकोमा विशेष गरी मिलाप मासिक, विशेष त्यसका सम्पादक रमेश दाहाल सरलाई विशेष धन्यवाद र पुनः एकपटक केदार सङ्केतज्यूलाई हार्दिक बधाई दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।